भइसक्यो।
ल जाउँ। नमस्कार आदरणीय दर्शकवृन्द, आजको हाम्रो संवादमा हुनुहुन्छ राष्ट्रिय सभा सदस्य नेपाली कांग्रेसका नेता प्रकाश पन्थ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँ धेरै चर्चामा आइराख्नुहुन्छ, राष्ट्रिय सभामा जुन अभिव्यक्ति दिनुहुन्छ त्यो अभिव्यक्तिको कारणले। त्यो तपाईँको अभिव्यक्ति चाहिँ मनभित्रैदेखि दिनुहुन्छ कि पार्टीसँग अलिअलि रिस पनि बोकेर दिनुहुन्छ?
मेरो व्यक्तिगत रूपमा कोही पार्टीहरूसित, कसैसित, कुनै पर्सनसित मेरो रिस छैन। मैले खालि म आफू पनि एउटा ह्युमन बिङ, ह्युमन राइटमा काम गर्ने मान्छे, सोसल जस्टिसमा पनि काम गरेर आएको मान्छे भएको हुनाले मैले जनताको दुःख सुखदेखि लिएर मुलुकको हितमा र आफ्नो अन्तरात्माले देखेको कुरा बोल्ने हो। म लोकप्रियताको लागि त्यस्तो केही पनि फजुल कुरा बोल्दिनँ।
अनि पछिल्लो समय तपाईँहरूकै जुन पार्टीबाट चाहिँ दुईवटा कुराहरू एकदम विवादित छन्, एउटा एमसिसी, अर्को चाहिँ नागरिकता विधेयक अहिले जुन परिवर्तन हुँदैछ त्यसको विरोध। के भन्नुहुन्छ यसमा?
अब अलिक पुरानो चाहिँ एमसिसी हो, बहसमा, छलफलमा, मिडियामा जहाँसुकै आएको, अहिले सडकमा पनि देखिएको छ। अब एमसिसी अब केही अघिल्लै वर्ष भर्खर अब सङ्घीय संसद सुरु हुने बित्तिकै सरकारले संसदमा पठाए। न त त्योभन्दा अलिक धेरै वर्ष पहिल्यै अब शेरबहादुर देउवा सभापति प्राइम मिनिस्टर हुँदाखेरि नै ज्ञानबहादुर कार्की चाहिँ त्यति बेला अर्थमन्त्री हुँदाखेरि त्यो एग्रिमेन्ट सम्झौता भएको हो एमसिसी चाहिँ।
हजुर,
त्यो पछि त्यसका चाहिँ थुप्रैवटा चरण हुने रहेछ, ती सब थुप्रै चरण पार गर्दा गर्दा गर्दै अहिले चाहिँ त्यो सम्झौतालाई संसदले पनि पारित गर्नुपर्ने भएको हुनाले संसदमा त्यो दर्ता मात्रै भएर बसेको स्थिति छ। अब त्यसको बहस, त्यसको छलफलहरू विभिन्न तरिकाबाट, विभिन्न दृष्टिकोणबाट सडकदेखि सदनसम्म अब मिडियामा जहाँसुकै आइरहेको छ। अब त्योलाई अब त्यो म हजुरलाई एउटा विश्वसनीय कुरा के भन्छु भन्दाखेरि त्यो भोलि संसदमा नै त्यसका राम्रा पक्ष, त्यसका नराम्रा पक्ष, यो कारणले गर्दा एमसिसी ठिक छ, यो कारणले गर्दा एमसिसी ठिक छैन भन्ने सबै दृष्टिकोणबाट त्यसको चिरफार भएर गम्भीर बहस छलफल भएरै त्यो विषय टुङ्गिन्छ। त्यो हचुवाका भरमा अरू विधेयक जस्तो तरिकाले, अरू संसदका अरू चाहिँ प्रस्ताव जस्तो तरिकाले हल्का भरमा चाहिँ त्यो विधेयक, त्यो विषय टुङ्गिन्न। मैले हजुरलाई चाहिँ यति कुरा विश्वास
गाह्रो भएर पनि त्यो सजिलो तरिकाले नटुङ्गे पनि टुङ्गिन त टुङ्गिन्छ, एमसिसी पास हुन्छ।
यो सर्वाधिक चासोको विषय हो।
हजुर,
यसमा सबैको कन्सर्न छ। एउटा सामान्य मजदुर, श्रमिक, विद्यार्थीदेखि लिएर नेताहरू, लिडरहरू, शीर्ष नेताहरूको विषय पनि यसको चाहिँ विविध मत मतान्तर छ, आफ्नो दृष्टिकोण तर्कहरू छ। ती सबै कुराहरूका चिरफार भएरै त्यसका हरेक दफाहरूमा छलफल भएरै, बहस भएरै त्यसका सिन अनसिन के के प्रावधान छन्, को कोले के के देखाएको छ, त्यसलाई अगाडि राखेरै छलफल भएरै यो विषय टुङ्गिन्छ। अब अहिले सरकार चाहिँ अब स्वयं प्रधानमन्त्रीज्यू आफै पनि अब यसमा यो जसरी पास हुन्छ यो पासै गर्नैपर्छ भन्ने तरिकाले अब त्यसलाई उहाँले नीति तथा कार्यक्रम पनि राख्नुभयो। पछि बजेटमा पनि अब अर्थमन्त्रीज्यूले त्यो आवश्यक छ भन्नुभएको छ। अहिले सरकारलाई पछिल्लो पटक अरू वैदेशिक सहायताहरू केही पनि त्यस्तो उल्लेखनीय छैन। यो सबैभन्दा अहिलेसम्मकै ठुलो वैदेशिक सहायता, अहिलेसम्मकै ठुलो अनुदान पनि हो, यो फेरि ऋण पनि होइन। त्यो हिसाबले सरकारले अब ऊ अहिले लकडाउनदेखि लिएर कोरोनादेखि लिएर दुनियाँ थोकबाट ऊ धाराशाही, अर्थतन्त्र धाराशाही भइरहेको स्थितिमा उसले हिजो आज तपाईँ यो तलबसम्म पनि खुवाउन नसक्ने, सामान्य प्रशासन पनि चलाउन नसक्ने स्थितिमा पुगिरहेको अवस्थामा चाहिँ उसलाई सरकारलाई चाहिँ त्यो प्रधानमन्त्रीज्यूको अभिव्यक्ति र अर्थमन्त्रीज्यूको अभिव्यक्तिले चाहिँ त्यो तुरन्तै पास गर्नुपर्ने देखिन्छ। अब छन चाहिँ उहाँहरूको संसदमा दुई तिहाई बहुमत पनि छ। अब संसदीय व्यवस्थामा अब बहुमतले पारित गर्ने कुरालाई फेरि कसरी लिने त्यो एउटा कुरा हो त्यो। तर त्यो बहुमतका भरमा त्यत्तिकै अनम्याच्योर्ड तरिकाले पास गर्ने अथवा त्यसको छलफल बहस नभइकन, त्यसको चिरफार नभइकन पास चाहिँ हुँदैन। तर त्यसको व्यापक छलफल बहस चल्छ। त्यो बहस र छलफल चाहिँ कुन दृष्टिकोणबाट, कुन एङ्गलबाट अगाडि बढ्छ, त्यसले चाहिँ त्यो पास हुने फेल हुने कुरालाई निर्धारण गर्छ।
पढ्नु भएको छ तपाईँले त्यो सम्झौताको बुँदाहरू पढ्नु भएको छ?
मैले सरसर्ती पढेको छु।
के लाग्छ तपाईँलाई? ल, तपाईँ व्यक्तिगत रूपमा मात्रै नभन्नुहोस् कि तपाईँ एउटा चाहिँ देशको जिम्मेवार निकायमा रहेको, जिम्मेवार पदमा रहेको व्यक्ति हो, त्यो कारणले तपाईँ भन्नुहोस्, एमसिसी ठिक छ, पारित गर्नुपर्छ?
मैले सुरुमै पनि त्यो एमसिसीका सबै दफाहरू त्यो नेपालीमा पनि छ, अङ्ग्रेजीमा पनि छ, दुईटै भर्सनमा त्यो छ। मैले त्यो एमसिसीका सबै त्यो दफाहरू एकचोटि पढेँ। पछि यो बिचमा यसको अलिकति यो बहस चर्किँदै चर्किँदै गए पछाडि फेरि त्यहाँ कुरो के रहेछ त, पछि यो नेकपाले पनि हाम्रो एउटा समिति बनाएर यसको छानबिन पनि यसको ठिक हो कि बेठिक भन्ने कुरा पनि एउटा रिपोर्ट पनि बुझायो। तर त्यो रिपोर्ट हामीले अहिलेसम्म हेर्न चाहिँ पाएको छैन, पब्लिकहरू को कोले हेर्न पाए थाहा छैन। तर मैले चाहिँ के रहेछ भनेर फेरि रिपिट गरेर पनि एकचोटि हेरेँ। त्यो निलो किताबभित्र त्यहाँ लेखिएको बुँदामै चाहिँ त सेनाको कुरा, सामरिक कुराहरू देखिँदैन होइन। जुन अहिले बढी सडकमादेखि लिएर अहिले जो जति बढी चर्चा छ त्यहाँ अमेरिकी सेना नेपालमा आउने भन्ने छ नि त। अमेरिकी सेना नेपालमा आउने कुरा त्यहाँ कुनै दफामा स्पष्ट अनस्पष्ट केही पनि लेखेकै छैन। त्यो सेनाको कुरा लेखेकै छैन। सामरिक महत्त्वको कुरा, सामरिक अब दृष्टिकोणबाट त्यहाँ कुनै पनि कुरा लेखिया छैन। तर अब केही नेताहरू, स्वयं सत्तारूढ दलका केही नेताहरूले यो एउटा सम्झौता हो, तर यसका थुप्रै अनुसूचीहरू छन्, थुप्रै अरू पनि यसका प्रावधानहरू, एग्रिमेन्टहरू छन्, थुप्रै अरू पनि सम्झौताका भागहरू छन्, त्यहाँ चाहिँ खराब छ भनेर उहाँहरूले दाबी गर्नुभएको छ। त्यो फेरि उहाँहरूले दाबी मात्रै गर्नुभएको छ मिडियामा, तर देखाउनु भएको छैन नि त। त्यो रिपोर्ट त खालि दुईवटा अध्यक्षलाई बुझाउनु भएको उहाँले सचिवालयमा सल हो।
मैले तपाईँको कुरा सोधेँ, तपाईँको भिजन चाहिँ भन्नु न।
मैले त्यो निलो किताबमा छापिएर हामी सांसदहरूलाई बाँडेको किताबमा, त्यो प्रस्तावमा, त्यो सम्झौतामा सेनाको त केही पनि लेखेको छैन, सामरिकको कुराहरू त्यहाँ लेखिएको छैन। तर अरूले त्यहाँ अन्त अन्त छ भनेर क्लेम गरेको छ, त्यो देखाउनु पऱ्यो नि त उहाँहरूले कहाँ कहाँ छ।
राष्ट्रघातको सवालको सन्दर्भ जोडिँदाखेरि नि सेना आउँछ भन्ने कुरा मात्रै राष्ट्रघातको सवालमा जोडिन्छ कि त्यसको चाहिँ नेपालको संविधानभन्दा माथि एमसिसी हुने, नेपाल सरकारले प्रश्न गर्न नपाउने, त्यसका कर्मचारी नियुक्तिदेखि लिएर त्यसको चाहिँ लेखा परीक्षण गर्नेदेखि लिएर हरेक कुराहरू होला नि त। भोलि त्यसको सुरक्षाको कुरा त एमसिसीले नै गर्ने भन्ने भएपछि त्यो आउन सक्छ भन्ने कुरा न हो सेना त।
होइन, आउन सक्ने कुराको दाबी प्रस्तुत भएको छ मिडियामा, त्यो दाबी संसदमा पेस भएको छैन, त्यो दाबी कहीँ पनि हाम्रो यो औपचारिक रूपमा कहीँ पेस भएको चाहिँ छैन। मैले अघि हजुरलाई भनेँ कि त्यो अब नेकपाको सचिवालयले बनाएको प्रतिवेदन पनि हामीले हेर्न पाएको छैन नि त। त्यहाँ के के दाबी गरेको भन्ने कुरो, कुन कुन अनुसूची छन् भन्ने कुरा त त्यहाँ हामीले हेर्नै पाएको छैन। त्यो त उहाँले हामीले देखाउनु पऱ्यो कि चाहिँ हामीले पनि कन्भिन्स गर्नु पऱ्यो।
प्रोजेक्टको सुरक्षाको सवाल छ है त्यहाँनिर, त्यो बुँदामै छ नि होइन?
हो त्यो कुराहरू। सुरक्षाको सवाल त त्यो हजुरले एउटा कुरा बुझ्नुपर्छ, त्यो एमसिसी संविधानभन्दा ठुलो हुँदैन होइन।
एमसिसी आफैले गर्ने छ
त्यो एमसिसी अब त्यो जनताको इच्छा विपरीत, जनभावना विपरीत अब त्यसको बहस छलफल नभइकन टुङ्ग्याउने विषय पनि होइन त्यो। तर त्यहाँ मैले चाहिँ देखाएको छैन। तर त्यसरी विदेशी सेनाहरू नेपालमा आएर बस्ने कुरा, ड्रेससहित हात हतियारसहित नेपालमा आउने कुरा त भोलि कुनै जुनसुकै सम्झौताले हामी स्वीकार्दैनौँ त्यो कुरा त। सेना आउने कस त्यो सामरिक विषय छ, अमेरिकी सेना नेपालमा आउने कुरा हो भने त्यो हामीले देखाउनु पऱ्यो, बुझाउनु पऱ्यो, प्रश्न पार्नु पऱ्यो, हामी त्यसलाई स्वीकार्दैनौँ।
भनेको चाहिँ पास भएर गयो, भोलि गएर चाहिँ अब सुरक्षा गर्नुपर्ने भयो, अमेरिकन सेना नै चाहिने भयो भनेर एमसिसीले निर्णय गरेर ल्यायो भने चाहिँ यो त थिएन भनेर हेरेर बस्नु।
पास त हक्छ भनेर गर्न पाइन्न। यो कारणले गर्दा सेना आउँछ भन्ने दाबी गर्ने पनि आउने कुरा दाबी देखाउनु पऱ्यो, आउँदैन भन्नेले पनि सरकारले पनि यो कारणले आउँदैन भन्न सक्नु पऱ्यो नि। त्यहाँ त स्पष्टै खोजिन्छ नि त हामी त्यहाँ त। त्यसो अरू बेला जस्तो ताली त पिटेर त्यो पास हुँदैन कि त्यो कुरा।
तपाईँको चाहिँ यत्रो आन्दोलन भइरहेछ, तपाईँले देख्नु भएको छ होला,
हो, त्यो जनभावनालाई कदर गरेर त्यसलाई सम्बोधन गरेर राष्ट्रिय सहमतिका आधारमा सबै पोलिटिकल पार्टीहरूले पनि एउटा सहमति बनाउनु पऱ्यो।
एमसिसी खारेज गरे हुन्छ
र त्यो सहमति चाहिँ खालि एक ठाउँ कोठामा बसेर ट्याकटुक होइन कि त्यो जनताले, सरकारको जनताले पनि बुझ्ने गरी त्यसको स्पिरिट के हो, त्यसको अर्थ के हो, त्यो बुझ्ने गरी सबैलाई चित्त बुझाएर त्यो चाहिँ एमसिसी पास गर्नुपर्छ। मैले भन्ने कुरा यही।
भनेको चाहिँ त्यो संशोधन भएन। अब प्रतिनिधि सभामा भएपछि त राष्ट्रिय सभामा पनि आउँछ होइन?
आउँछ आउँछ हो,
त्यो संशोधन भएन, जस्ताको तस्तै चाहिँ त्यो पारित भयो भने तपाईँ ताली बजाउनुहुन्न।
जस्ताको तस्तै त पारित हुने कुरा आएन। त्यहाँ छलफल विभिन्न एङ्गलबाट भएका छन्, ती छलफल भएका एङ्गलहरू भोलि संसदमा त्यहाँ एकीकृत हुन्छन्। ती छलफल त्यहाँ हुँदाखेरि कुन कुन दफा कुन कुन कारणले संशोधन गर्नुपर्ने, कुन कारणले हटाउनु पर्ने, कुन ठिक कुन बेठिक, त्यहाँ एकदम चिरफार राम्रै अपरेसन गरेर अनि त्यो ठिकको कि बेठिकको छुट्याएर अनि त्यसको टुङ्गो लगाउने हो कि। त्यो कुरामा हामी चुक्दैनौँ, हामी त्यहाँ लड्छौँ हरेक तरिकाले। तपाईँहरूको जनताका गुनासाहरू देखेर मिडियामा आएको कुराहरू, सडकमा आएको कुराहरूलाई हामी त्यहाँ उनीहरूले स्पष्ट नपारेसम्म त्यो अगाडि बढ्दै बढ्दैन।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले त बारम्बार एकदम प्रेसर दिइराख्नु भएको छ नि सरकारलाई होइन, एमसिसी छिटो पास गरौँ, छिटो पास गरौँ भनेर।
मैले हजुरलाई दुईवटा कुरा अघि पनि भने, एउटा एमसिसी ठिक छ भन्ने माहौल छ, एउटा ठिक छैन भन्ने छ कि। किन ठिक छैन, किन ठिक छ, किन ठिक छ, किन ठिक छ?
नेपाली काङ्ग्रेसको लाइन त ठिक छ भन्ने हो नि त होइन?
तब एउटा कुरा हजुरले यहाँनिर बुझ्नुपर्ने कुरो के छ भने एमसिसी ठिक छ बेठिक छ त्यो कुरा एक ठाउँमा छ, पछि टुङ्गिएला है, त्यसलाई हामीले अहिले दाबी नगरौँ, यो ठिक पनि नहुने बेठिक पनि नहुने, त्यसलाई सबैको भावना समेटेर टुङ्ग्याउनुपर्छ,
पास चाहिँ गर्ने।
सबैको भावनालाई समेटेर टुङ्ग्याउने कुरालाई मैले स्वीकार्छु। अब तर अर्को कुरा के छ भने तपाईँ अब सरकार अर्को समस्या है, सरकारको समस्या भन्छु भने हुन त म अहिलेसम्म क्याबिनेटमा छैन, म सरकार मन्त्री पनि भएन, तर मैले बुझेको देखेको कुरा के हो भने एउटा सरकारले गरेको एग्रिमेन्ट है, उसले महासन्धिका युएनका महासन्धिदेखि लिएर अरू अरू थुप्रै सम्झौता, डेभलपमेन्ट ब्याङ्कहरू, के अरे अब एसियन ब्याङ्कहरू, अरू थुप्रै वर्ल्ड ब्याङ्कहरूदेखि दुनियाँसित जुन वैदेशिक सहायता, वैदेशिक ऋण र वैदेशिक अनुदान लिने जुन जुन निकाय छन् नि एजेन्सीहरू, त्यो एजेन्सीहरूसित उल्लेख गरेको एग्रिमेन्ट चाहिँ अर्को सरकारले त्यो त्यत्तिकै हटाउन त्यसलाई ठिक भएन, मन परेन भन्ने मिल्दैन कि। त्यो हामी के छ भने एउटा उत्तराधिकारी भन्ने हुन्छ नि त, एउटा सरकारको अविच्छिन्न उत्तराधिकारी, शासन पद्धति भनेको एउटा अविच्छिन्न उत्तराधिकारी होला नि त। प्रधानमन्त्री फेरि पनि मुलुकको त्यो सिस्टम त बाँकी रहिरहेको हो, ताप्नुपर्छ होइन।
एउटाले बालेको आगो अर्कोले ताप्नै पर्छ। हजुर,
अब हजुरले एउटाले बनाएको ऐन अर्कोले खारेज गर्न सक्छ त? औचित्य पुष्टि गरेर खारेज गर्नु पऱ्यो अथवा संशोधन गर्नु पऱ्यो, त्यसलाई अस्वीकार गर्न मिल्दैन कि। त्यसलाई संशोधन गर्न, मिलाउन, छलफल गर्नुपर्छ भन्ने यो त्यसलाई संविधान त अब 62 63को आन्दोलन पछाडि 72मा आएर सबैले माने हो नि त। संविधानमा सबैका चित्त बुझ्ने कुरा छैन नि त, त्यो त सम्झौताको डकुमेन्ट हो। त्यहाँ सबैले तत्कालीन माओवादी अनि तत्कालीन एमाले, काङ्ग्रेस, मधेसवादी दल लगायत सबै पार्टीहरूले मिलेर यो यतिकोसम्म भए संविधान चल्छ भन्ने एउटा एग्रिमेन्ट हो नि त। त्यहाँ त काङ्ग्रेसले चित्त नबुझेको कुरा होला, माओवादी चित्त नबुझेको कुरा छन्, एमाले चित्त नबुझेको कुरा छन्, मधेसवादी चित्त नबुझेको कुरा छन्। तर चित्त नबुझेको कुरालाई अवज्ञा गर्नु पऱ्यो भने बसेर छलफल गरेर टुङ्ग्याउनु पऱ्यो, संशोधन गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, सर्वस्वीकार्य बनाउनु पऱ्यो भन्ने कुरा ठिक छ। तर त्यसलाई सर्वस्वीकार्य, त्यसलाई संशोधन नगरिकन म सुरुमै संविधान मान्दिनँ, यो दफा मान्दिनँ, यो पोइन्ट मान्दिनँ भन्यो भने त मिलेन नि त। हामी संविधान कानुन मान्ने मान्छेहरूले त्यो मिल्यो कि मिलेन, मिलेन नि त। मिलेन भने त्यो त्यहीँदेखि नै मिलाएर आऊँ भन्ने स्पिरिट हो कि। यो सरकारको पनि त्यही हो। सरकार एउटा सरकार आउँछ, व्यक्ति आउँछ जान्छ, तर सरकारको एउटा चाहिँ उत्तराधिकारी जुन एउटा ऊ हुन्छ त्यो चाहिँ अविच्छिन्न उत्तराधिकारी भन्ने हुन्छ नि, त्यो कन्टिन्युस हुन्छ नि। त्यो कुराहरूलाई के हो भने कहाँदेखि समस्या छ त्यहीँदेखि आएर मिलाउनु पऱ्यो, त्यहीँदेखि नै त्यसलाई मिलाउँदै ल्याउनु पऱ्यो। एकैचोटि तल पुछार पुछार मात्रै मिलाएर मिलेन कि हेर्देखि नै मिलाउँदै ल्याउनु पऱ्यो भन्ने मेरो स्पिरिट त्यो हो।
जस्तो अहिले अब हामी अर्को विषय पनि छ नि त, नागरिकता विधेयक। नेपाली काङ्ग्रेसले नै यस्तो विरोध गर्नुपर्ने, त्यो विधेयक चाहिँ ल्याउनै हुँदैन भन्नुपर्ने कारण के देख्नुहुन्छ तपाईँ?
अब मैले नेपाली काङ्ग्रेसले एउटा निर्णयहरू पनि गऱ्यौँ, पछि त्यो राज्य व्यवस्था समितिमा पनि नोट अफ डिसेन्टहरू 4-5 वटा पोइन्टमा लेखेर त्यो कुराहरू बाहिर आएकै छ, तपाईँ हामी सबैले त थाहा भएको छ। अब के हो भने नेपाली काङ्ग्रेसको एउटा मात्रै चिन्ता के हो भने हामीले अहिले मिडियामा आए जस्तो गरेर अब एउटा मधेसवादी दलको केही मान्यज्यूहरूको चाहिँ एउटा उन्मादले, उहाँहरूको उन्मादले चाहिँ एउटा राष्ट्रियता वा त्यो उन्मादले गर्दा एउटा क्षेत्रीयता थुप्रै कुरा त्यहाँ उठाएको छ नि त, त्यो ठिक भएन भन्ने कुरा उठाएको छ नि त, उहाँले ठिक गर्नु भएन भन्ने कुरा मान्न सकिन्छ होइन। राष्ट्रिय सहमति, राष्ट्रियका विषयमा, सिमानाका विषयमा लगायत तमाम विषयहरूमा त्यसरी चाहिँ आक्रोशित हुनुहुन्न, मिलेर जानुपर्छ भन्ने कुरा हामी मान्छौँ। तर व्यक्ति त अहिलेसम्म खराब त हामीले एउटा लेखिरहेको नि त, एउटा व्यक्ति खराब देखियो संसदमा होइन, म नाम भन्न चाहन्छु, त्यस्ता खराब व्यक्ति थुप्रै नजन्मिउन्, त्यस्ता खराब हो।
त्यस्ता खराब व्यक्ति त अरू पनि होला, दोहोरो प्रमाणपत्रधारी सांसद नेपाली काङ्ग्रेसभित्रै छन्, मन्त्रीसम्म पनि भएका छन् होइन?
अब त्यस्तो दोहोरो नागरिकतै भएका दोहोरो त्यस्तो भएकोलाई त अब प्रचलित कानुन अनुसार कारवाही त गर्नुपर्ने छ भने त त्यो त सरकारले क्षमता राख्नु पऱ्यो नि त।
कसले गर्ने कारवाही? सिङ्गो नेपाली कांग्रेस पार्टी नै आफै अहिले चाहिँ होइन नेपालमा आएर कसैले बिहे गर्छ भने त नागरिकता दिइहालौँ भनेर चाहिँ उफ्रिरहेछ भनेर चाहिँ।
मैले हजुरलाई के भनेको थिएँ भने एउटा दुईवटा सांसदहरू, उच्च पदस्थ व्यक्तिहरू त्यो एउटा मधेसको चाहिँ नेतृत्व गरेको न्युमा उन्माद भएर जुन देखिया छ त्यो उसको व्यक्तिगत समस्या हो। हामीले भोलि त्यस्ता थुप्रै मान्छे जन्मिन सक्छन्, यहाँ आएर उफ्रिन सक्छन् भन्ने कुरालाई रोक्नु पर्यो। कहाँ कहाँ कुन कुन प्रोभिजन राखेर रोक्ने हो, रोकौँ। राजनीतिक अधिकार भोलि उनीहरूले त्यसलाई विखण्डन ल्याउने कुरा, ती जुन जुन समस्या छ नि हामीले देखेका राष्ट्रियताको हितमा जुन जुन समस्याहरू छ ती समस्याहरू नआउन्, त्यस्ता मान्छेहरूले चाहिँ त्यस्तो चाहिँ त्यो गुटबन्दी नहोस् भन्नको लागि तिनीहरूलाई ठाउँमै रोक्ने कुराहरू अरू पनि छन्, रोकौँ। हामीले भनेको
सांसद जस्तो मान्छे छ नि सदनमा गएर चाहिँ के अरे यो सीमा ल्याउनै हुँदैन, अर्को देशलाई सोध्नुपर्छ भन्छ, उसको व्यक्तिगत सवाल हुन्छ त्यो भने। त्यस्तो एउटा जिम्मेवार ठाउँमा गएर बोलेपछि उसको व्यक्तिगत सवाल हुन्छ।
त्यो त तपाईँ संविधानमै कतिपय कुराहरू अपरिवर्तनीय कुरा छ, राष्ट्रिय हितमा कुरा गर्न पाइन्न, कतिपय बोल्न नपाउने कुरा पनि छ है। मान्छेको अभिव्यक्ति स्वतन्त्रता छ, तैपनि कतिपय कुरामा बोल्न एक्टिभिटी गर्न पाइन्न नि त। त्यस्तो त्यो अपराध गर्ने कुरा हो जस्तो लाग्छ, त्यो राष्ट्रको हित विपरीत छ, त्यसले भोलि समस्या ल्याउँछ राष्ट्रियतामा भने त्यस्तो मान्छेहरूलाई त अरू थुप्रै कानुनहरूले, प्रचलित कानुनहरूले कारवाही गर्नु पऱ्यो कि त्यसलाई अपराध, त्यो त अपराध हो नि त बाबा। अपराधीलाई त समातेर कारवाही गर्नु पऱ्यो नि त, प्रचलित कानुन बमोजिम कारवाही गर्नु पऱ्यो। त्यस्ता एक दुईजना मान्छेहरू उफ्रिँदैमा त्यस्तालाई पोलिटिकलले भोलि राजनीतिक अधिकारका दृष्टिकोणले तिनीहरूलाई कहाँ कहाँ कति लिमिट गर्ने, लिमिट गरौँ, लिमिट गर्नुपर्छ, लिमिट गरौँ। तर काङ्ग्रेसले अथवा मैले चाहिँ के भन्छु भन्दाखेरि त्यहाँ एउटा मधेसमा एउटा महिला बलात्कृत भइरहेको छ होइन, त्यहाँ दहेजका न्युमा, त्यसपछि अब अरू थुप्रै कारणले गर्दाखेरि अब त्यहाँको महिलाहरू त मरिरहेछन्, जलिरहेछन्, एसिड हानिरहेछ, मान्छे झुन्डिरहेछन्, तमाम समस्या छन्। त्यो समस्यालाई चाहिँ सुरक्षित गरेर उनीहरूलाई बचाएर एउटा मान्छे खराब भयो भने खराब मान्छेलाई ठिक पार्न खोज्दाखेरि अरू हजारौँ निर्दोष मान्छेहरूलाई नकुल्चिकन, तिनलाई नमारिकन तिनीहरूलाई सुरक्षित, तिनीहरूको चाहिँ राजनीतिकलाई लिमिट गरौँ, अरू कुराहरूलाई सुनिश्चित गरेर अगाडि बढाउँ भन्ने नै हो।
भनेको मतलब चाहिँ यो नागरिकता विधेयकको नेपाली कांग्रेसले गरेको विरोध ठिक छ,
हामीले सरिता गिरीलाई बचाउन खोजेका चाहिँ होइन, त्यस्ता मान्छेहरूलाई बचाउन खोजेका होइन। हामीले ती जसले एसिडको पीडा छ, जसले झुन्डिएर मर्नु परेको छ, जो चाहिँ हिंसामा छ, जो दाइजोको प्रथा, ती तमाम जे जे समस्या छ ती समस्याहरूलाई त्यो उसको अधिकार, उसको एउटा सम्पत्तिको अधिकार हुनसक्छ, उसको घरबारको अधिकार हुन्छ, अरू थुप्रै राइटहरू, ती राइटहरूलाई पनि सुरक्षित गरेर मौलिक हकमा भएका अरू सबै कुराहरूलाई उसको हकलाई हामी सुरक्षित गरेर नागरिककै हैसियतमा उसलाई राखेर हामी अगाडि बढौँ, राजनीतिक अधिकारमा लिमिट गरौँ।
राजनीतिक अधिकार मात्रै
राजनीतिक अधिकारमा त्यो उन्माद जन्मिने गरी त्यसलाई चाहिँ लिमिट गरौँ। त्यो उन्माद हुन दिनु चाहिँ भएन, विखण्डनै हुने गरी, भोलि चाहिँ अरू साम्प्रदायिक द्वन्द्व हुने गरी ती थुप्रै समस्याहरू छन्, ती हुने गरी त्यो नहुने गरी त्यसलाई लिमिट गरेर अनि ती शोषित पीडित दमनमा परेका महिलाहरूलाई बचाएर हामी अगाडि जाऊँ भन्ने हो।
त्यो के नेपाली कांग्रेसको संस्थागत एजेन्डा बन्न सक्छ? यो कुरा पुर्याउनुहुन्छ नेतृत्वसम्म तपाईँहरू, ताकि नागरिकता चाहिँ दिउँ अथवा राष्ट्रिय परिचय पत्र दिउँ?
हामीले सिमानाका हितमा होस्, राष्ट्रियताका हितमा होस्, नागरिकताका हितमा होस्, त्यस्ता तल्लो वर्गका शोषित पीडित नागरिकहरूलाई बचाएर नै अगाडि बढ्ने भन्ने कुरामा म जहाँ जोसित पनि बोल्न सक्छु।
तपाईँले बोल्नु सक्नुहुन्छ।
हरेक निर्णयहरू ती तिनका हितमा हुनु पऱ्यो कि त्यो को सत्तामा छ, को संसदमा छ, को चाहिँ कहाँ कहाँ छ भन्ने कुरा हेरेर होइन कि निर्णय बनाउने, ती तलका मान्छेहरूलाई हेरेर नीति बनाऊँ, निर्णय गरौँ, तिनलाई बचाउँ, अरूलाई उन्मादहरूलाई लिमिट गरौँ।
तपाईँहरू तर सदनमा बोल्दाखेरि पार्टीको एउटा एजेन्डामा बोल्न सक्नुहुन्छ, वर्ग उत्थानको वर्ग हितको पक्षमा त खासै आवाज बोलेको सुनिँदैन नि।
म एउटा वर्गबाटै आएको मान्छे हो होइन। मैले सांसद हुनुभन्दा अगाडि अब एउटा एउटा पोलिटिकल पार्टी जसको पनि हुन्छ, पार्टीप्रति आस्था हुन्छ। तपाईँ सांसद हुने भनेको तपाईँ अब एउटा माध्यम चाहियो, कोही पार्टीमै रहेर मान्छे सांसद बन्छ। भोलि त्यो नीति निर्माण तहमा हामीले भनेका राजनीतिक अधिकारदेखि लिएर त्यो नीति निर्माण तहसम्म राज्यका सबै अङ्गमा सबै वर्गको जुन एउटा सहभागिता होस्, समानुपातिक सिस्टमको कुरा हामी जुन संविधानले स्वीकार गरेका छौँ त्यो कुरा तपाईँ काठमाडौँ आउनु पऱ्यो भने विराटनगरबाट काठमाडौँ आउनु पऱ्यो भने, पोखराबाट काठमाडौँ आउनु पऱ्यो भने कोही बुद्ध चढ्छ, कोही यति चढ्ला, कोही होइन अर्को चाहिँ हाम्रो धर्ममा चढ्ला, कोही बाइकल चढेर आउला, कोही बस चढेर आउला, तर हिँडेर त कोही पनि आउँदैन। अब चाहिँ पहिला पहिला आयो, अब त कोही हिँडेर आउँदैन। काठमाडौँ आइपुग्नको लागि एउटा माध्यम पार्टी हो। सांसद हुनको लागि तपाईँ एउटा पार्टी चाहिन्छ। भोलि शोषित पीडित वर्ग जुनसुकै वर्गका हितमा तपाईँले काम गरे पनि हामीले समानुपातिक समावेशी कुराहरू गरिसकेपछि, समानताको कुराहरू गरेपछि ती सबै कुराहरू पोलिटिकल पार्टीमा राजनीति मार्फतै त्यसको चाहिँ प्रतिनिधित्व हुने हो। त्यो बेगर कोही पनि आउन सक्दैन। त्यो भएर एउटा पार्टी त एउटा माध्यम हो, पार्टी अल थिङ होइन, पार्टी एउटा माध्यम हो। त्यसरी एउटा आइडियोलोजी हुन्छ, त्यो कुराहरू आफ्नो आउँछ। तर मेरो व्यक्तिगत कुरा के हो भने म एउटा वर्गकै हितबाट आएको। मैले मानव अधिकारको क्षेत्रमा अनि त्यसपछि आएर यो सोसल जस्टिसको मानव अधिकारभित्र पनि सामाजिक न्यायमा विशेष गरेर फोकस भएर मैले चाहिँ आफूलाई बढी त्यसमा गर्छु। मैले सुरुको यो 1.5-2 वर्षको 2-2.5 वर्षको सांसद भइन्जेल मैले अधिकांश समय विधेयक बनाउने ठाउँमा, हाउसमा बोल्ने ठाउँमा, सबै ठाउँमा मैले यो हितमै बोलेको छु। मैले महिलाका हितमा पनि बोलेको छु, मैले बालबालिकाका हितमा पनि बोलेको छु, मैले अरू दलितदेखि लिएर जनजातिदेखि लिएर मैले मधेसका हितमा पनि बोलेको छु, मैले अपाङ्ग भएका व्यक्तिको अधिकारको हितमा पनि बोलेको छु, महिलाका हितमा, मैले सबैको हितमा मैले आवाज बोलेको छु। मेरो सबै रेकर्डहरूलाई अहिले चाहिँ हेऱ्यो भने तपाईँले मेरो 80% जतिभन्दा बढी चाहिँ मेरो एक्सप्रेसनहरू, मेरो चाहिँ मेरो विधेयक बनाउनेमा विधान समितिहरू छु, ऐन बनाउने ठाउँमा पनि मैले त्यहाँ कहाँ कसको के समस्या म सबै हेरेर मैले त्यसरी काम गरेको छु। हाउसमा बोल्ने कुरामा के हुन्छ भन्दाखेरि अब हामी बोल्ने विशेष समय र सुन्ने समय होइन। हामीले अब कहिलेकाहीँ जिल्लातिरको पनि समस्या हुन्छ, अब सामाजिक समस्या हुनसक्छ, जिल्लाकै अरू अरू समस्या हुनसक्छ, व्यक्तिगत कुनै समुदाय सम्प्रदाय एउटा ग्रुपको पनि समस्या हुनसक्छ, त्यस्ता कुरालाई पनि हामीले बोल्नु पर्यो। र कहिलेकाहीँ अब जस्तै सिमानाका विषय, अरू राष्ट्रिय विषयमा, राष्ट्रिय महत्त्वका विषयहरूमा पनि त पार्टीको एउटा लाइन हुन्छ नि त। त्यो लाइनलाई हामीले पार्टीभित्र बहस गर्छौँ, छलफल गर्छौँ, यो ठिक यो ठिक पनि हामी भन्छौँ। संसदीय दलहरू छ होइन, त्यहाँ पनि छलफल, तर अब त्यो राष्ट्रिय हितमा पनि मुलुकको हितमा पनि त बोल्नु पऱ्यो नि त।
कहिलेकाहीँ त मुलुकका हितमा पनि बोल्नु पऱ्यो नि, मुलुकका हितमा पनि बोल्ने हो, बोलेको छु मैले मुलुकका हितमा बोलेको छु कि मानव अधिकारको साइडबाट बोलेको छु, मैले यो दुईवटाभन्दा अरू साइडबाट मैले बोलेको छैन।
त्यो बोल्दै गर्दाखेरि कतिपय पछिल्लो समयमा चाहिँ जस्तो अब तपाईँ एउटा अपाङ्गता क्षेत्रबाट पनि आउनुभयो, अपाङ्गता भएको नागरिक पनि हुनुहुन्छ होइन, त्यो वर्गबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ। सामाजिक सुरक्षा भत्ता एकदमै सङ्कुचित भयो भन्ने कुराहरू पनि आउँछ, के देख्नु भएको छ, के गर्नु भएको छ पहल त्यसमा?
तपाईँलाई एउटा पृष्ठभूमि भन्दैछु मैले। जब हामी सङ्घीय संसदको फर्मेसन भयो, बैठकहरू सुरु भयो, अनि सङ्घीय कानुन बमोजिम बनाउनु पर्ने ऐन कानुनहरू जुन संविधानले परिकल्पना गरेको थियो, संविधान कार्यान्वयनका लागि आवश्यक ऐन कानुनहरू फटाफट संसदमा पनि आए। सबै त आएनन्, आउने कुरा बाँकी छ, अरू बाँकी कहिलेसम्म थाहा छैन। तैपनि मौलिक हकका विधेयकहरू चाहिँ तछार पछार गरेर आयो नि त। असोजको 3 गतेभित्र मौलिक हकका विधेयकहरू सब पारित गर्न सक्नुपर्ने एउटा लिमिटेसन थियो। त्यो लिमिटेसनभित्र काम सक्ने गरी सरकारले एकै दिन 5-7वटा पनि विधेयक पठायो। जबकि एउटा विधेयकले कम्तीमा पनि 72 घन्टा पाउँछ। एउटा विधेयकमा 72 घन्टाको समय चाहिन्छ सांसदलाई अध्ययन गर्न, त्यसका अनुसन्धान गर्नु पऱ्यो, खोज्न पऱ्यो, डकुमेन्ट अरू सबै कुरा हेर्नु पऱ्यो, त्यो कुन ठिक कुन बेठिक सबै हवाला पढ्नु पनि पऱ्यो। त्यो सब हिसाबले त्यसमा एउटा आइडिया बनाउनु पऱ्यो। एउटा विधेयकलाई 72 घन्टा चाहिने सर्वमान्य सिद्धान्त नेपालकै हो। तर त्यसरी एकै दिन 4-5वटा विधेयक पनि आइसकेपछि हामीले सबै सांसदहरूले हेर्नु त्यो 4-5वटा भन्दा बढी विधेयकहरू एकै रातमा आज 4 बजे मिटिङ सकिएर भोलि बिहान 11 बजे मिटिङमा आउँदाखेरि त्यो पढ्ने त कतिले पढे थाहा छैन। मैले चाहिँ कमसेकम मैले चाहिँ 70-80% चाहिँ पढेँ, तर सबै अरू पढ्न बाँकी पनि थिए। त्यहाँ आफ्नो कमेन्ट, आफ्नो भ्यू, समस्या बाँकी छँदै थिए। अनि गुटुट्ट आए, गुटुट्ट पास भएर गयो। त्यति बेला राजनीतिक पार्टीहरूले पनि यो असोज 3 गतेभित्र संविधान कार्यान्वयन गर्नुपर्ने विषय हो, यो मौलिक हकका विधेयक पास गर्नै पर्छ, नत्र संवैधानिक सङ्कट पर्छ, अहिले यसलाई केही नगर्ने, जे आउँछ त्यही पठाउने भनेर राजनीतिक खालको एउटा सहमति पनि, भद्र सहमति पनि थियो। मैले चाहिँ म अपाङ्गता भएको व्यक्तिको वर्गबाट आएको हुनाले मैले विशेष गरेर अरू थुप्रै मौलिक हकका विधेयकमा समस्या थिए र ती सबै कुराहरू पछि लिडरहरूले पछि पनि मिलाउन मिल्छ यसलाई संशोधन मार्फत पनि भनेका थिए। सबै कुरा मैले पनि माने। तर सामाजिक सुरक्षा ऐनमा चाहिँ, विधेयकमा चाहिँ मैले अपाङ्गता भएका व्यक्तिहरूले खाइपाई आएको भत्ता पनि काट्ने गरी आएछ, एकल महिलाहरूले पनि पाएको भत्ताहरू काट्ने गरी आयो। मैले त्यहाँ देखेँ, मैले संशोधन हालेँ, पार्टीले संशोधन नहाल्ने, यो मौलिक विधेयकहरू छोडिदिने हो, संवैधानिक सङ्कट पर्छ, यहाँ समय छैन, हामीले पत्र गर्नु चाहिन्छ, संशोधन हाल्नु पऱ्यो, छलफल गर्नु, त्यसको प्रोसेसहरू फेरि प्रतिनिधि सभामा पठाउनु पऱ्यो, गर्दाखेरि त्यसले निकै टाइम खान्छ। नगर्ने भन्दा भन्दै मैले संशोधन राखेँ। मैले संशोधन राखिसकेपछि फेरि हाम्रो अब प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका अरू मान्यज्यूहरूले, सांसदहरूले मेरो एजेन्डा मैले कन्भिन्स गरेँ कि मान्छेले खाइपाई आएको भइरहेको पनि छुट्यो है, विगत धेरै वर्षदेखि खाइपाई आएको पनि गयो, यस्तो पनि काहीँ हुन्छ? मैले त अरू थुप्रै ऐनमा यस्तो काहीँ पनि देखेको थिएन, खाइपाई आएकोले थाल्ने गरी आएको त काहीँ पनि छैन भनेपछि उहाँहरू कन्भिन्स हुनुभयो। अनि मैले सत्ता पक्षकै नेताहरूलाई, मन्त्रीलाई पनि यो यस्तो भयो, यहाँ बिग्रियो, खतम भयो, अब यो यहाँ भएर मैले साइड लाइनबाट अरू तरिकाले उहाँहरूलाई अफिसमा भेटेर पनि कुराकानी गरेँ। अनि त्यसले हो यो छुटेको रहेछ, यसलाई मिलाउने भन्ने कुरो भयो। तर उहाँहरूले मिलाउनु भएन, मेरो त्यो संशोधनलाई फेल खुवाइदिनु भयो। त्यो अहिले पनि रेकर्डमा हेऱ्यो भने छ।
भनेको पार्टीभित्रैबाट फेल भयो त्यो,
पार्टीले त पछि मलाई साथै दियो, पार्टी त फेरि पार्टीकै भयो, त्यो संशोधन पार्टीकै हुन्छ नि, अन्तिममा आएर त पार्टी हामी एकातिर भयो, अरू पार्टी बहुमतले त्यसलाई पास गर्यो त्यो विधेयक चाहिँ। अनि पछि त्यसको विरोध बाहिर सडकमा आयो। सडकमा आइसकेपछि तुरुन्तै असोज 3 गतेभित्र बिल पास गरेको थियो, दसैँ त असोज महिनामा थियो। अनि अब अपाङ्ग भएको महिला व्यक्तिहरूले खाइपाई आएको पनि भत्ता काटियो भनेपछि त हाहाकार दसैँको बेला। अनि हाहाकार मचेपछि हामीले पनि अरू, मैले संसदमा पनि बोलेँ, बाहिर पनि अरू तरिकाले बोलेँ, त्यसको प्रेसर भयो, आन्दोलन पनि भयो, सडकमा पनि माइतीघरमा अरू सबै ठाउँमा आन्दोलन भयो। त्यसपछि सरकारले क्याबिनेटबाट डिसिसन गरेर त्यो कुरालाई फेरि कन्टिन्युस गर्यो।
तर त्यसमा त झुक्क्याइएको रहेछ भन्ने कुरा त अहिले आएको छ नि त।
फेरि झुक्काइएन, मैले ठाउँको ठाउँ कुरा फेला पारेको थिएँ, तर उनीहरूले बहुमतबाट पेले हो, झुक्काएकै होइन। त्यति बेला बहुमतबाटै पेलेको हो सत्तारूढ पार्टीले, सरकारले। त्यति बेला संशोधन छ, त्यो विधेयक बहुमतले पास भएको छ, संशोधन अहिले पनि हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउन पनि सक्छु। फेरि अस्ति ताका चैतमा आएर यो लकडाउनको समयमा सबै मान्छे घर घर भएको बेला पारेर 60 वर्ष मुनिको एकल महिला, विशेष गरेर विधवाहरूको र अनि अति अशक्त अपाङ्ग भएका व्यक्तिको भत्ता चाहिँ जुन विधेयकमा उही बेलामा परेकै थिएन ऐनमा, त्यही न्युज आएर फेरि हटाइदियो। अन्तिम चैत वैशाख जेठ असार 4 महिनाको अन्तिम चौमासिक चाहिँ निकासा नगर्नु नदिने भनेर मन्त्रालय, गृह मन्त्रालयले परिपत्र गरेछ। हेर्नु, त्यो कुरो थाहा पाएपछि फेरि हामीले त्यसमा विरोध भयो, सरकारमा पनि भयो, हामीले पनि विरोध गरेँ, मैले संसदमा विरोध पनि गरेँ, मैले विज्ञप्ति गरेँ, जारी गरेँ, पार्टीले पनि गर्यो।
अनि फेरि प्रधानमन्त्रीले चाहिँ त्यति एउटा कुरो मात्रै संशोधन गर्नको लागि एउटा प्रधानमन्त्रीको एउटा राष्ट्रिय समाधान सम्बोधन हजुरले हेर्नुहोस्, गन्थाङ मन्थाङ अरू पहिल्यै बोलेको कुरा रिपिट गरेर त्यो एउटा मात्रै कुरो एक लाइन बोल्नको लागि यसलाई नियम, यो सङ्कटको घडीमा यसलाई नियमित गरिन्छ भन्ने शब्द मात्रै बोल्नको लागि एउटा विशेष भएको छ, एउटा संशोधन भएको छ।
संशोधन गर्नुभएको छ,
अनि नियमित भयो। अर्थमन्त्रीले त्यसलाई बजेटमा पनि ल नियमित गर्ने भने, नियमित गर्ने त भने, तर उसले चाहिँ स्थानीय तहमा, स्थानीय तहको चाहिँ अब स्थानीय तहहरूले गाउँपालिका नगरपालिकाले त पहिला नदिनु भन्ने पत्र गयो मन्त्रालयबाट, फेरि दिनु भन्ने पत्र नगएसम्म मन्त्रीले जे भने पनि प्रधानमन्त्रीले जे भने पनि दिन दिँदा रहेछ।
नदिने भयो।
अनि फेरि पछि मैले त्यसलाई त्यही सम्बन्धित मन्त्रालयले पेसा गरेर नेताहरूलाई भनेर तुरन्तै पत्र पठाएपछि अहिले त्यो चाहिँ पाउनु चाहिँ पायो। फेरि मैले तपाईँले म भन्छु, मैले त्यो ऐनलाई संशोधन गर्न आवश्यक छ, एकल महिला विधवाको र अत्यावश्यकता अपाङ्ग भत्ता व्यक्तिको भत्तालाई सुरक्षित गर्नको लागि सरकारलाई दिन मन लागे दिने, दिन मन लागे नदिने, त्यो परिपाटीको अन्त्य गर्नको लागि मैले एउटा प्राइभेट बिल, गैर सरकारी बिल समेत अहिले संसदमा दर्ता गरेर राखेको छु। अब खालि यो बजेट सजेटका कुरा संविधानले गर्दा त्यो अलिक प्राथमिकतामा परेको छैन, पाउने पाइसक्यो, अब पाउने कुरा भइरह्यो होइन। खालि अब त्यो बिललाई अबको मिटिङहरूमा छलफल गरेर त्यो बिल पनि मैले दर्ता गरिसकेँ।
तपाईँको कुरा अनुसार त आफ्नो पार्टी अनि त्यस पछाडि त्यो संसदभित्र त त्यहाँ भएका सांसदहरू निरीह बन्ने रहेछन् नि त, कुरा त लागु हुन्न रहेछ नि होइन? पार्टीले जे गर्यो छोटो समय, अब जस्तो त्यही बेला विधेयकको कुरा, ती ऐनका कुराहरू पनि त्यही भए, छोटो समय दियो पढ्नलाई। तपाईँले अब ध्यान दिएर पढ्दा त 70-80% पढ्नुभयो भने त्यति पनि नपढ्ने कति सांसदहरू हुनुहुन्थ्यो होला।
कति नै बढ्यो
पार्टीले जे भन्यो ल ओके भन्नुपर्ने अवस्था रहेछ नि त होइन?
त्यो संवैधानिक सङ्कट पर्ने ठाउँमा पार्टीले यसलाई अहिले टुङ्ग्याम भन्ने कुरामा त्यो एउटा भद्र सहमति थियो, तर त्यहाँ समस्या पनि फेरि राखेपछि समस्या फेरि फोकस पनि आएको थियो। तपाईँ अहिले संसदमा हेर्नु, तपाईँले अहिले सत्तारूढ दलका सांसदहरूको रोइलो छ, प्रतिपक्षले त कराएको छ कराएको छ। राष्ट्रिय हितका त्यही एउटा विषयमा तपाईँ नीति तथा कार्यक्रम, तपाईँ बजेटको यो अहिले बर्खे अधिवेशनको मात्रै रेकर्डलाई सुनेर एउटा विश्लेषण गर्नुहोस्। हामीले भनेको कुरा, प्रतिपक्षले भनेको कुरा त विरोधी भयो, यो मुलुकका जनताका लागि राम्रो हितको, मुलुकको जनताको हितमा बोल्यो भने पनि त्यसलाई त प्रतिपक्षले विरोधै गर्यो भन्ने नै भयो। सत्तारूढ पार्टीका सरकारका सांसदहरूलाई हेर्नुहोस्, उनीहरूले एउटा दुईवटा कुरो राम्रो गर्छ, यो ठिक छ, यो ठिक छ, यसलाई बधाई छ, स्वागत छ, यसलाई चाहिँ स्वागत गर्न चाहन्छु, समर्थन गर्छु भन्छन्। बाँकी 5-7 वटा कुरा सरकारको विरोध भएकै छैन। हेर्नुहोस् तपाईँ नीति तथा कार्यक्रम हेर्ने हेर्नुहोस्, बजेट हेर्नुहोस्, मन्त्रालयगत विनियोजन छलफल हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, अरू बेला विशेष समयमा बोल्ने अरू समसामयिक विषयमा हेर्नुहोस्, सरकारलाई उनीहरूले सुझाव नदिएको ठाउँै छैन। उनीहरूले 70-80% समस्या छ, उनीहरूको दुईवटा कुरा राम्रो भन्छन्, बाँकी 7वटा कुरा सुझाव दिएकै छन्। त्यही सुझाव हामीले दिँदा विरोध भइरहेछ, त्यही कुरा उनीहरूले गर्दा सुझाव भइरहेछ। भनेपछि सरकार कहाँनिर छ, संसद कहाँनिर छ? सरकारले हाम्रो प्रतिपक्ष कुरा त सुनेन सुनेन, सत्ता पक्षकै नेताको कुरा सुने।
भनेको चाहिँ अब पछिल्लो समय अब त्यति बेला ती ऐन नियमहरू जसरी पास हुन्थे,
तपाईँले मलाई भनिदिनु न, कतिवटा समिति कतिवटा निर्देशन माने सरकारले सुने, ल मानेको सुने, कतिवटा चाहिँ सुने त ल भनेको सुने कि छैन?
सुन्नु त सुन्यो होला नि त, तपाईँ सोध्नु जानुभयो
कहाँ सुने? सुनेपछि त प्रतिक्रिया आउँछ नि त, सुनेपछि त प्रतिक्रिया आउँछ नि त, सुने।
अगाडि जे भए अबको निरन्तरता पनि त्यही हुन्छ, एमसिसी पनि त्यसरी नै पास हुन्छ अब होइन? र तपाईँहरूलाई पनि अब छोटो समय दिन्छ, बोल्ने समय दिँदैन,
एमसिसी पहिला संविधान पास भएको जस्तो, मन्त्रीहरूका विधेयक पास भएको जस्तो, अरू विधेयकहरू पास भएको जस्तो तरिकाले हल्का रूपले पास हुन्न।
समय त छैन नि त, छलफल गर्ने खोइ समय
त्यसलाई पर्याप्त पार्टीभित्र, पार्टी बाहिर, संसदभित्र, सडकमा जहाँसुकै त्यसको मिडियामा त्यसको बहुत चर्चित भएर, चर्चा भएर, त्यसको बहस व्यापक भएर राम्रो र नराम्रो कुरा, विशेष गरेर सेनाको कुरा छ, त्यो सेनाको कुरो कहाँ के हो कहाँ के होइन, त्यो कुरा स्पष्ट हुने गरी जनतालाई चित्त बुझ्ने गरी त्यसको टुङ्गो लाग्छ।
टुङ्गो लाएर चाहिँ त्यसलाई
टुङ्गो लाग्छ भनेको त पास हुन्छ फेल हुन्छ भएन नि, टुङ्गो लाग्छ।
तपाईँ के देख्नुहुन्छ यति बेला नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ देशको पक्षमा, जनताको पक्षमा छ? अबको दिनमा चाहिँ नेपाली कांग्रेस अझ लार्ज हुने केही अवस्था देख्नुहुन्छ, सिनेरियो देख्नुहुन्छ?
मैले सांसद हुँदै र नहुँदैखेरि मैले मेरो मनमा एउटा कुरा आइरहेको थियो कि मैले काहीँ भएन, हजुरलाई यहीँ भनिदिन्छु है। अब 62-63को आन्दोलन भयो, त्योभन्दा अगाडि 51-52 सालदेखि नै अब सरकार अस्थिरताको सुरु भइसकेकै थियो होइन। पछि राजाहरू सक्रिय भने दलहरूमा आफै पनि अब विखण्डनदेखि थुप्रै कुराको समस्याहरू अब नेपाल राजनीति बेहोरेकै छ। 62-63को आन्दोलन भयो, शान्ति प्रक्रियाका कुरा अघि आए। अनि त्यस पछाडि आएर तपाईँ त्यो बिचमा पनि अब 70-72 अगाडिसम्म पनि 62-63 पछाडि संविधान जारी नहुँदासम्म पनि अस्थिरता छँदै थियो। तपाईँले एउटा कुरा भनिदिनुहोस् मलाई, संविधान जारी भइसके पछाडि नेपाली कांग्रेसले बहुमत त ल्याएन, होइन, अब उसले अब त्यो ठुलो पार्टी के अरे फर्स्ट पार्टी हुन त सकेन। तर मैले सोचेँ कि काङ्ग्रेसले फर्स्ट पार्टी भएर सरकार बनाएको भए हुँदी है, गम्भीर कुरा, यी साबिकका तत्कालीन माओवादीहरू, तत्कालीन अब नेकपाहरू, कम्युनिस्टहरू के गर्थे अहिले यहाँ मुलुकमा?
त्यो त गर्ने प्रश्न भयो, त्यो के गर्थे कसो गर्थे त आफ्नो कुरा उठाउँथे होला।
तिनीहरू छन्। हामी एउटा संसदीय सिस्टममा, संसदीय अभ्यासमा, संविधानभित्र मुलुकको यो जुन चिजै ठिक छैन भनेर उनीहरूले चाहिँ छोडेर हिँडेको ठाउँमा उनीहरूलाई चाहिँ अब डोराई डोराई लिएर आएर उनीहरूलाई त्यो फ्रेमवर्कभित्र, त्यो सिस्टमभित्र, त्यो घरभित्र हामी उहाँहरूलाई हुल्यौँ, सबैलाई हामीले त्यो घरभित्र धकेल्यौँ, पुर्यायौँ। तर हामी बाहिर पऱ्यो हो, अहिले हामी चुनाव हारेको चाहिँ होइन, सबैलाई भित्र पठाउँदा हामी बाहिर पऱ्यो हो। मेरो
एजेन्डा फेल भयो भने नेपाली काङ्ग्रेसको होइन, हामी गणतन्त्रवादी भनेपछि गणतन्त्र आइसकेपछि बाहिर बस्नु पऱ्यो भनेपछि त एजेन्डा फेल भयो नि त, जनताले त पत्याएन नि त त्यो कुरामा।
तपाईँ अब जङ्गलदेखि लिएर दुनियाँ ठाउँबाट चाहिँ मान्छेहरूलाई समातेर बटुलेर बिच्केर हिँडेको मान्छेलाई समातेर ल्याएर घरभित्र छिराउने गर्दाखेरि त अब सबैलाई छिराएर पनि छिर्नु पऱ्यो नि, पहिले छिरेर भएन नि त। मेरो बुझाइ एजेन्डा फेल भयो र काङ्ग्रेसको सबै एजेन्डा ठिक भएन, अरू धेरै कारणले गर्दा उसको मत घट्यो, अलिक मत घट्यो, जनतामा उसको लोकप्रियता घट्यो भन्ने कुरा म हजुरले भनेको कुरा स्वीकार्छु। तर मेरो बुझाइ के हो भन्दा यसपटक उनीहरूले नै जितेको ठिक छ। काङ्ग्रेसले नेतृत्व गर्यो, लिडरसिप गर्यो, हरेक सङ्कटमा मुलुकले निकास दिएको छ, सबैलाई एउटा घरभित्र हामीले छिरायौँ, सिस्टमभित्र छिरायौँ, तर हामी छिर्न भ्याएन, ढोका बन्द भयो नि त, हामी छिरेन। मैले बुझाएको कुरा यति हो, यसबाट उनीहरूले जितेकै ठिक छ।
नेपाली काङ्ग्रेसभित्रैबाट विशेष गरी युवा नेताहरूबाट चाहिँ यो नेतृत्व ठिक भएन, नेतृत्व परिवर्तन गर्नुपर्छ, यो नेतृत्वले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ सक्रिय गराउन सक्दैन, ऊर्जा दिन सक्दैन भन्ने आवाजहरू सुन्ने गरिन्छ, तपाईँलाई के लाग्छ?
होइन, अब नेपाली कांग्रेस एउटा विचारशील पार्टी, हाम्रो पार्टीका सबै नेता कार्यकर्ता सबै ठाउँमा एउटा विचार छ, उनीहरूले स्वस्फूर्त रूपमा बोल्न पाउँछन्। हेर्नुहोस्, हाम्रो पार्टीमा जो पनि बोल्न पाउँछ, आफूलाई लागेको कुरो जसले सडकमा नि भन्न पाउँछ, संसदमा भन्न पाउँछ, पार्टी केन्द्रीय समिति बैठकमा भन्न पाउँछ। हामी हाम्रा नेतासित, लिडरसित हामी डराउँदैनौँ। हामीले देखेका कुरा, लागेका कुरा, बुझेका कुरा हाम्रा लिडरको अगाडि बोल्न सक्छौँ। त्यो सक्ने नैतिकता अरू पार्टीमा कम्युनिस्टहरूमा हुँदैन। कम्युनिस्टका कार्यकर्ताहरू आफ्नो लिडरका विरुद्धमा बोल्न सक्दैनन्, त्यहाँ अनुशासनदेखि लिएर थुप्रै कुरा कडा हुन्छ, त्यो कडा भएर त्यहाँ अलिक कम देखियो। तर हामी कहाँ चाहिँ त्यो भद्रगोल छ क्या, हामी मासपेस पार्टी पनि भयो, हामी कहाँ त्यो सम्हालिएको चाहिँ हुन्न। त्यो देख्दाखेरि अनि अब कहिलेकाहीँ अब सिनियर नेताहरूको, त्यसपछि हाम्रो कार्यकर्ता जुनियर नेताहरूको कुरा मिलेन कि भनेर जस्तो लाग्छ, त्यस्तो देखिन्छ, सरपष्ट देखिन्छ, त्यो अलपत्र जस्तो पनि देखिन्छ। तर हामी कहाँ विचारको स्वतन्त्रता छ, विचार अभिव्यक्ति हामीले बोल्न पाउँछौँ, भन्न पाउँछौँ, बहस हुन्छ, छलफल हुन्छ, तर अन्तिममा पार्टीले चाहिँ निर्णय गर्छ, त्यो निर्णय फेरि सबैले मानेको छ नि।
भनेको नेतृत्व ठिक छ, अहिलेको नेतृत्वले नै यो ऊर्जा दिन सक्छ, सक्रिय गराउन सक्छ नेपाली काङ्ग्रेसलाई
अब सिनियर नेताहरूले, ज्येष्ठ नेताहरूले युवा जस्तो चाहिँ ट्याक्क जोस निकाल्नु पर्यो, युवाको जोसलाई उनीहरूले क्याच गर्नु पर्यो है। युवाहरूले बुढाहरूको अनुभवदेखि लिएर बुढाहरूको त्यो लामो एउटा अभियान छ नि त राजनीतिक यात्रा, त्यसलाई पनि उनीहरूले पनि हो त्यो अनुभव एक्सपिरियन्सलाई पनि ट्याक्क त्यो
भनेको चाहिँ। अनि बुढा नेता एकपटक चाहिँ युवा बन्नु पर्यो, युवाहरू चाहिँ बुढा बनिदिनु पर्यो हो त।
हो त्यो दुइटालाई मिक्सअप गरेर अनि ट्याक्क पढ्यो भने यो त राम्रो पार्टी, अरू कुनै छैन।
हस्, समयको लागि तपाईँलाई धन्यवाद।
Thank you, धन्यवाद तुलसीजी हजुरसहित अब यो अनलाइन पान्ना संवादका सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई यो अवसर दिनुभयो। Thank you, धन्यवाद।
हस्।
के राम्रो बोल्नु रहेछ, म पहिल्यै हेर्दैछु मेरो त्यता।